हुन्छ दाजु, हुन्छ। ल बाई दिदी, राम्रोसँग जानु। हेलो गाइज, नमस्ते, सेवा अनि टासी दिदीले सबैमा welcome to my channel, this is Miss Sushma Rai Sherpa. अनि
अहिले उहाँ कराएर खप्नु सक्नु गर्दैन।
कसले कराउँछ आमा?
ऊ बहिनीले
किन हामी चाहिँ सबैजना यहाँ बसिरहेको छौँ, अनि त्यस पछाडि गफ गर्दै बसिरहेको छौँ।
के गरेको दिदीलाई यति भेनालाई यति भिन्न गर्न हातमा लगाइदिनु भनेर
यहाँनिर दिदीहरू पनि बसिराख्नु भएछ। आजको भिडियो चाहिँ यस्तै हुन्छ। आज चाहिँ सपना दिदी घरबाट जानुहुँदैछ बाहिरको लागि काठमाडौँ, अनि त्यसैको भिडियो लिनु यादको लागि लिइराख्नु पर्यो भनेर लिनु आँटेको म।
अनि भरे मलाई कराउँछ फेरि।
के कस्तो हुन्छ, के के गर्छौँ हेर्दै गर्नु होला। अलि देखियो त आमा, आमा हेलो भनिदिनु नि, हेलो।
कहाँको गौरव।
गफ गर्दै बसिरहेको छौँ हामी चाहिँ यहाँनिर। मेरो काम छ अलिअलि, तर पनि यहाँनिर काम थाती राख्दै। दिदी हेलो गरिदिनु अन्तिमचोटि मेरो भ्लगमा।
हेलो हेलो, अन्तिम
होइन, आजको त अब अनि अब तपाईँ जानुहुन्छ, कस्तो लाग्दैछ, के लाग्दैछ भन्नु अरे मम्मी?
गाडीमा पनि बोलेको बोलेकै बोलेको बोलेकै बोलेको
को आमा? को आमा गाडीमा कहिले?
भ्लग हेर्नुभयो नि त
हेरेको, मोबाइलमा हेरेको।
आमा, कस्तो लाग्यो भिडियो चाहिँ, कस्तो लाग्यो?
एकदम दामी।
एकदम दामी, खतरा दामी लाग्यो अरे।
बोलेको बोलेकै बोलेको बोलेकै।
वाक्क लागेन तपाईँलाई?
के को वाक्क लाग्नु, त्यस्तो त राम्रो त।
ए ए भन्नु है फेरि।
लु अब
छोरी आएको जस्तो खुसी त गएको कहाँ हुन्छ र?
कहाँ हुन्छ र, हुँदैन नि, आउँदाखेरि कति खुसी होइन र त।
हुन्छ जाँदा त
हर्कबाटै हुन्छ नि आउँदाखेरि त।
रुनु भनेको हुँदैन,
हो त, रुनु हुँदैन त र त।
खुसी हुनुपर्छ होइन आमा?
राम्रो आओस्, कमाउनु पर्छ।
यहाँ बसेर केही पनि छैन, कमाउनु पर्यो,
आमा रोगी छ, दबाई गर्नुपर्छ, कहाँ बसेर हुन्छ हौ?
हुँदैन।
हुँदैन नि।
यता हेरिदिनु नि त नि। यहाँनिर को को निदाएर मस्त बसिरहेछ।
8 घन्टा खटेको 500 रुपियाँ आउँछ, त्यो 500 रुपियाँ त मलाई एक दिनको दबाई खानु पनि पुग्दैन।
हामी चाहिँ यहाँ गफ गर्दै बसिरहेको छौँ, वायात वायात गफहरू गर्दै।
गयो भन्नु
ओ टोइलेटमा बसिरहेको छ भने के भन्यो?
वायत वायत गफ गर्दैछ।
ए म त टोइलेटमा बसिरहेको छ भने।
यसलाई मान्छे हुने सुतेको मान्छे
रोटी रोटी पाउनु भएको छ मम्मीले? रोटी खानु
अलिक खानु, अलिक खानु।
दिदी चाहिँ काम गरिरहनु भएको छ, आमा बसिरहनु भएको छ।
मोबाइलको काम छैन है बिहानदेखि। कालमा सिटी लाग्यो है, सिटी
जुन छिटो लाग्छ
भयो नि, बन्द गरिदेऊ।
हजुर। आमा र म चाहिँ यहाँ मुन्टा खेलाउन आँटेको। आमा यता हेर्नु न हौ।
अब।
कोदालो लगाइदिनु बाबा एक एकमा।
जानु। ऊ बाई। दिदीहरू पनि जानुभयो। अब कस्तो नरमाइलो लाग्यो, भिडियोहरू पनि मजाले लिनु पाएन, अलिअलि चाहिँ लिएको छु। नराम्रो लागिहाल्छ अब, जतिसुकै नमानौँ नगरौँ भन्ने पनि भइहाल्छ नराम्रो त। झन् मलाई 1-1.5 महिना बस्दाखेरि त यस्तो उयो भइरहेको छ, 1-1.5 महिनासम्म मात्रै त हो नि सँगै बसेको, सँगै बसेपछि हिँडेपछि त अलिक उयो हुँदै जाने हो, भुलिँदै जाने हो। यति छिटो कस्तो कस्तो नरमाइलो लाग्यो क्या। अब के भन्नु, मलाई त यस्तो लागिरहेछ, झन् मम्मीहरूलाई कस्तो लागिरहेछ। मैले भिडियो लिइनँ मम्मीहरूसँग चाहिँ अब नराम्रो लाग्छ नि त, जस्तो जे भए पनि आफ्नो घर आफ्नो ठाउँ छोडेर छोरा छोरी दुवैजना बाहिर अनि जानुभयो। अब काठमाडौँमा काम छ अलिअलि, त्यही भएर अलिक छिटै जानुभयो दिदी। अरू के भन्नु, यति नै हो भिडियो, के भिडियो ल बनाएँ बनाउनु चाहिँ, तर के भन्नु म, के भन्नु, मलाई नै कस्तो नराम्रो लागिरहेछ। मलाई यस्तो नराम्रो कस्तो नराम्रो बोल्नु मन लागेको छैन, मलाई भिडियो गर्नु मन लागेको छैन। अनि झन् मम्मीहरूलाई कस्तो लागिरहेछ होइन। अनि त्यही भएर मैले भिडियो चाहिँ लिइनँ मम्मीहरूको चाहिँ। अब के के हुन्छ के के हुन्छ भिडियो हेर्दै गर्नु होला। म भएछ भने अलिअलि के के लिन्छु। यस्तै हो, दिदीहरू जानुभयो जे होस्, अब 45 दिनको छुट्टीमा आउनुभएको थियो, अनि आज हिँड्नुभयो घरबाट। त्यही हो, हामी चाहिँ यहाँ बसिरहेको छौँ अहिले दिदीहरूलाई बिदाई गरेर। आमा चाहिँ मैले जेमा पनि भिडियो बनाउँछु भनेर पुरा आमालाई चाहिँ हाँस उठिरहेछ अरे, नरमाइलो लागिरहेछ। अब दिदीहरू जानुभयो, बल्ल बल्ल 6 वर्ष पछाडि आएर कति बस्नुभयो, 35 दिन। म पछि विरक्त नबस्नु नि हौ त्यसरी त। अब यस्तै हो भने कमाउनु पर्यो, पऱ्यो कि परेन भन्नु त।
पर्दैन।
अनि यस्तै हो। आमा के भन्नु चाहन्छ मलाई आमा?
कहिले बिमारी भएको थिएन है आमा, यो त कहिले बिमारी भएको थिएन।
यस्तो साह्रो चाहिँ निकै साह्रै बिरामी हुनुभएर चाहिँ
छोरी पनि हाततिर आइन्जेल भएन।
मम्मी एकदम साह्रो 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 बिरामी हुनुभएर चाहिँ दिदी आउनुभएको थियो। अनि अब हुँदैछ।
कहाँ बोलेको अ भन्थ्यो, हामीसँग बोलेको
अनि अब छुट्टी पनि सक्यो, काठमाडौँमा अलिकति काम छ दिदीको, अनि त्यसै कारणले अलिक छिटो छिटो जानुभयो। यस्तै हो, कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भन्दा भन्दै आएर पनि अब जाइसक्नु भइसक्यो। अब फेरि आउने कहिले के हो थाहा छैन, कमाउनु पर्यो होइन आमा, के गर्नु।
हो त नि।
यस्तै हो, हामी चाहिँ बसिरहेको छौँ यत्तिकै फ्यानको हावा खाँदै, गर्मी पुरा छ, तर आज त हावा चलिरहेको छ अलिअलि भए पनि।
तिम्रो बोलाउँदैछ नन्दाले।
हुँदैन, डिस्टर्ब नगर।
अँ त।
मुख गल्दैन भन्नुहुन्छ। आमालाई खिच्छु नि म र त नि।
ए ल आमा त
हामी चाहिँ बसिरहेको छौँ सबैजना,
छोरी बिदा गरेर होइन।
मम्मी आमा म यहाँ को को उता नानीहरू पनि कुदिरहेछ लुफुर लुफुर बसिरहेको छौँ। गर्मीले व्याकुल बनायो, आकुल व्याकुल बनायो। यहाँ फ्यान निकालेर बाहिर यस्तो भइरहेछ अवस्था। आमा किन हाँस्नु आमा? खालि हाँस्नुहुन्छ, किन हाँस्नु भएको भन्नु त आमा?
बोलेको छु मेरो।
किन राम्रो छैन?
राम्रै छ।
अनि
मोबाइलमा बोलेको बोलेको गर्छ अनि।
आमाले चाहिँ मेरो भिडियोहरू हेर्नुभएको थियो, हाँसु हाँसेको हाँसेको हुन्छ। म यसरी भिडियो बनाएँ भने हाँसिहाल्नुहुन्छ खालि। ऊ खालि हाँस्नुहुन्छ। अब यस्तै थियो भिडियोहरू। दिदी बिदाई गऱ्यौँ, बसिरहेछौँ, जानै पर्ने। अब बल्ल बल्ल आएर आउने आएको आउने आउने भन्दा भन्दै जाइसक्नु भइसक्यो, पत्तै भएन, दिन कटेको होइन। मम्मीलाई भनेको,
साथीहरूलाई भनेको नि अब। रुन्चे हाँसो भइरहेछ है साथीहरू, रुन्चे हाँसो।
कालो आउँछ बेला बेला, यस्तै हो।
दुःख नि लाग्छ होइन, कहिले कहिले अब हाँसो कहिले।
यस्तै हो। अब अर्को साल फेरि आइहाल्नुहुन्छ, अर्को अर्को साल होइन आमा? आउनु पर्यो, आउनु परेको परेन र त अनि त्यस्तै हो।
अँ परेन।
भिडियो के कस्तो थियो? भिडियो अलिअलि छ, के छ कस्तो छ मजाले हेरेको छुइनँ मैले, जे जस्तो भयो भने लाउँछु। गर्मीले अब केही गर्नु नसकिने भयो, म भिडियो यहीँ गर्छु। लाइक सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँ टिफर कुदेर बाटोमा अब बिजोग बनाउँछ हाम्रो घरको हालत खराब गरिदिन्छ टिफरहरूले। यस्तै छ, गर्मी पुरा छ आज। Thank you for watching, bye bye.